के भन्न चाहनुहुन्छ?
यो देशमा न्याय मरेको छैन भन्छु म। एउटा देशलाई चिनाउने, राष्ट्रलाई चिनाउने गहनाले जितेको छ। यो एउटा व्यक्तिले जितेको होइन, देशले जितेको। यो देशप्रतिको न्याय छ भन्ने अझै पनि आश पहिल्यैदेखि मैले भनिरहेको थिएँ, कानुन भएको देश भनेर। यही कानुनले जित्यो, नेपालको न्यायले जितेको छ। सन्दीप लामिछानेले होइन, एउटा व्यक्तिले होइन, यो देशको क्रिकेट फ्यामिलीले जितेको छ।
तपाईँ त हिजोदेखि निरन्तर सन्दीप लामिछाने चाहिँ निर्दोष हो भनेर चाहिँ हिजोदेखि नै यहाँ आएर चाहिँ उ गरिराख्नु भएको थियो होइन? अहिले चाहिँ कस्तो महसुस भइरहेछ तपाईँलाई?
यो हाम्रो दसैँभन्दा ठुलो पर्व हो आजको दिन। आजको दिनलाई चाहिँ मैले भाग्यको सबभन्दा ठुलो दिन मान्छु। म अहिलेसम्मको सबभन्दा राम्रो दिन, ठुलो दिन मानेको छु। किन भन्दा एउटा देशलाई चिनाउने व्यक्तिले न्याय पाएको छ, त्यो नै मैले ठुलो मानेको छु। एउटा न्याय मरेको छैन। सन्दीप लामिछानेले जित्नु भनेको देशले जितेको छ, नेपालले जितेको छ। जय नेपाल, जय न्याय।
यो जित कसको? सन्दीप कसको? सन्दीप भाइ।
यो गल्ती महिलाले गरेको छ, त्यही अब यो यसको हौसला पुर्याउन र जायज र नाजायजको फैसला न्यायाधीशले राम्रो गरेको हुनाले म धेरै सदिच्छा भएर म आएको छु र म न्यायाधीशलाई पनि भनिरहेको छु कि यस्तो न्याय दियो भने हाम्रो राष्ट्र।
दाजु के भन्नुहुन्छ?
यति बेला 100% जनता खुसी छन्। न्याय मरेको रहन्छ भन्ने प्रमाणित भयो, न्यायाधीशहरूले प्रमाणित गरिदिनु भयो। यति बेला जनता खुसी छन्।
जस्तो निरन्तर चाहिँ सन्दीपले चाहिँ
आम जनताहरू बाजा गाजा बजाएर सन्दीपलाई स्वागत गरिरहेछन्। अब सन्दीपले खोज्दै
जस्तो अब कहाँ जानुहुन्छ तपाईँहरू सन्दीपलाई?
माइतीघर जाने, यो र्याली माइतीघर जाँदैछ।
हजुर।
हर्ष उल्लासका साथ चाहिँ हजुरको चाहिँ मनाउनलाई तपाईँको चाहिँ खुसी भएर नाचिरहेछन् साथीहरू र बाजा बजाएर स्वागत गरिरहेछ। हेर्नुहोस्, सन्दीपको पक्षमा यति बेला न्याय मरेको रहन्छ भन्ने कुरो प्रमाणित भएको छ। हेर्नुहोस्।
जस्तो वकिल साहब के भन्नुहुन्छ?
समाजको भावना अदालतले बुझेको छ, राष्ट्रको आवश्यकतालाई सम्बोधन गरेको छ। यो देशको जित हो, यो राष्ट्रको जित हो, नेपालका क्रिकेट खेलाडीहरूको जित हो है। अन्तर्राष्ट्रिय समुदायले हेरेको छ हामीलाई। आज नेपालको न्यायालय मरेको छैन, न्याय मरेको छैन, न्याय जीवित छ। दुधको दुध पानीको पानी भएको छ, सत्य र न्यायको जित भएको छ। त्यसो भएर हाम्रो शिर आज ठाडो भएको छ, हाम्रो छाती ठुलो भएको छ, हामी गौरवान्वित भएका छौँ। लाखौँ लाख युवाहरूको सपना पुरा भएको छ।
आज जस्तो
लाखौँ लाख युवाहरूको, 3 करोड नेपाली जनताको भावना पुरा भएको छ।
यो समग्रमा आज समग्र नेपाली जनताको जित भएको दिन हो। यो खालि सन्दीप लामिछानेको मात्र जित भएको दिन होइन। आजको दिनबाट अब उपरान्त ती महिलाहरू जसले पुरुषलाई फसाउनुको निमित्त प्लान गरेर योजना गराएर बसेको थिए, ती सबैको निमित्त एउटा निद हराम हुने बाटो हो। यसर्थ यो एउटा नेपाली क्रिकेट प्रेमी समग्र नेपाली जनताको लागि एउटा सुखद क्षण हो। आजबाट समग्रमा साँच्चीकै हामी पुरुषहरू चैनको सास लिएर बाँच्न आनन्दले सुत्न सक्ने भएका छौँ। ताकि भोलि बिहान कुनै महिलाले एउटा दुष्कर्मको साथमा सुनियोजित षड्यन्त्र गरेर हामी यस्ता पुरुषलाई फसाउने दिनको अन्त्य भएको छ। यसको लागि सर्वोच्च हाम्रो उच्च अदालत पाटनलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much.
तपाईँको फाँसी दिनुहोस्, म तयार छु होइन। त्यो भन्दै गर्दा सन्दीप दोषी छैन भन्ने हामीलाई त तपाईँको 100% थियो।
भनेपछि सन्दीप नबोलेको भएर दबाइएको रहेछ कि भन्ने बुझ्यो होइन?
हो, त्यो तपाईँको छ नि बाह्य अन्तर, तपाईँको छ नि भित्र अथवा बाहिरबाट सबैतिरबाट चाहिँ चलखेल भएर सन्दीपलाई फसाउने कोसिस जुन भइराखेको थियो, सन्दीप बोल्नु साथै जनताले सबै कुरा बुझे र यसरी तपाईँको सडकमा आइसकेपछि अब